मनोज_बोगटी, मनोज बोगटीको ससुराली अनि खबर म्यागजिनको एक दुई कुराहरू। ए वीरेन्द्र रसाइलीले केन्द्रमा चिठी पठायो भनेर पहाडको सबै नेता र पार्टीहरू हरेस खाएर रेडी छ, केन्द्र सरकार जे दिए नि देऊ न थाप्छु भन्ने खालके। सावधान भाइ हो, तिमीहरूको यो कपी पेस्ट प्रपगान्डा लामो जाँदैन। नमस्कार जय गोर्खा सबैलाई। आजसम्म त जनतालाई नेताहरूले राजनैतिक धन्दा गरेको मात्रै थाहा थियो होला, तर जब स्वघोषित पत्रकारहरूले आफ्नो चुला जलाउनुको लागि पत्रकारिताको छाला ओढेर धन्दा गर्छ, त्यति बेला जनता समक्ष के पस्किन्छ थाहा छ तपाईँहरूलाई? अफवाह, दुष्प्रचार। आज जुन मान्छेको म खुलासा गर्नु गइरहेछु, धेरैलाई खाना रुच्दैन होला आज रातिको, किनभने पहाडमा नेता भक्ति मात्र होइन, स्वघोषित पत्रकारिताको भक्तिपन पनि निकै हाबी छ पहाडमा। र त हालैमा एउटा भक्तिपनको उदाहरण क्या, एआई म्युजिक बनाएर काफी छ काफी छ भन्ने गीत बनाएर क्या आमाम जय जयकार त्यो स्वघोषित पत्रकारलाई। हो, म त्यो मनोज_बोगटीको कुरा गर्दैछु। आज किन अचानक कुरा गर्नु पर्यो मनोज_बोगटीको? मैले यत्रो दिनसम्म मनोज बोगटीले कुन कुन नेताको चाख पछि लाग्दै आफ्नो पत्रकारिताको धन्दा चलाएर आफ्नो चुला जलाउने काम गर्दै थियो त मलाई मतलब थिएन। तर आज किन मनोज_बोगटी विरुद्ध बोल्नु पर्यो म? किनभने मनोज बोगटीको प्रोपागेन्डाको धन्दामा अहिलेसम्म जुनै पनि नेताको नाम उल्लेख गरे पनि मलाई परवाह थिएन, तर त्यो प्रोपागेन्डामा हिजो बजगाईज्यूलाई मुछेर बजगाईज्यू गोर्खाल्यान्ड विरोधी भनेर लेख्दाखेरि चाहिँ मलाई आपत्ति भयो। अनि आज मनोज_बोगटी, मनोज बोगटीको ससुराली अनि खबर म्यागजिनको एक दुई कुराहरू तपाईँ अगाडि म राख्न चाहन्छु, सुन्नुहोस् ध्यानपूर्वक। त्यसै कारण भनेको आज धेरै मनोज_बोगटी भक्तिपनहरूलाई खाना रुच्दैन। यो त्रिपक्ष_वार्ता, दिल्लीमा लेखेको चिठी, नयाँ समूह, ज्ञान समूह भन्दाखेरि चाहिँ पहिला सुरु मनोज बोगटीको अलिकति व्यक्तिगत कुरा गरिदिन्छु म। एउटा चिप अफ एन आइसबर्ग भनेको जस्तो पुरा डाटा चाहिँ म प्रतीक्षामा छु, कहिले यो राजनीतिमा आएर चाहिँ पत्रकारिताको छाला उतार्छ, अन्त यसको म प्रोफाइल मजाले जनता अगाडि पस्किदिउँ भनेर चाहिँ बसिरहेको छु। आज एक दुई कुरा मात्र भन्छु। मनोज_बोगटी दलगाउँको अरे, दलगाउँ मेडिसिनल प्लान्टको ठाउँ हो, तर मनोज बोगटीको परिवार पुस्ता पुस्तादेखि प्लान्टेसन ठाउँमा बसेको हो भने मनोज बोगटीको परिवारबाट आमा बाउ बाजे बोजू एकजनाको नि काम किन त्यहाँनिर छैन? सोच्ने विषय है। यतिमा यति कि मनोज बोगटीको ससुराली कहाँबाट आएको, के कसो सबै थाहा छ हामीलाई। त्यसै कारण त यो मनोज बोगटीलाई गोर्खाल्यान्डको चिन्ता छैन, यसलाई बस आफ्नो धन्दा पानी चल्यो भने भइगयो।
अब तलबाट के के आउँदैछ त है? अब कुरा कुरामा भन्छ अब बुद्धिजीवीहरूले, बुद्धिजीवीले कुरा सुन्नुहोस् न, बुद्धिजीवीले कुरा यहाँ गर्छ यो दार्जिलिङ डिस्ट्रिक्टको लागि, दार्जिलिङ डिस्ट्रिक्टको लागि मात्रै भनेँ मैले।
भनेपछि सिक्स सिड्युलको नाममा पनि यहाँ।
यो कुरालाई बुझ्नु पऱ्यो। मैले अघि भन्दैछु, सुन्ने मान्छेहरूले पनि दार्जिलिङ डिस्ट्रिक्टलाई दिमागमा राखेर सुन्नु पऱ्यो। अब के हुँदैछ भनेर चाहिँ भनिन्छ, अब धेरै कुरामा सुन्छौँ कि गोर्खाल्यान्ड शब्द पनि बङ्गालले दिएको भन्छ नि त।
गोर्खाल्यान्ड शब्द पनि बङ्गालले दिएको भन्छ नि त, बुझ्नुभयो तपाईँले? सो जो जो जहाँबाट आयो त्यसलाई हामीले खेलिरहँदाखेरि के भयो, हामीलाई यहाँ धेरै प्रब्लम हुँदै गयो, असमञ्जस हुँदै गयो।
विचारधारा हेर्नुहोस् है, यो प्लान्टेसनमा किन छैन, ससुराली कहाँबाट आयो? हामी मनोज_बोगटी राजनीतिमा आएको दिन खोलिदिउँला। अनि अब आउँ पत्रकारिता कुरा। मनोज_बोगटी बेहाल थियो युवावर्ग हुँदाखेरि, के गरौँ कसो गरौँ भनेर बजगाईज्यूलाई मद्दत मागेको, म पनि अगाडि बढ्छु भनेर खबर म्यागजिन खोलिदिने बजगाईज्यू हो। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने मनोज_बोगटीको प्रिय मित्रगण राजा पुन्यानीज्यूलाई सोद्धा हुन्छ कसले खोलिदिएको खबर म्यागजिन भनेर। त्यही खबर म्यागजिन खोलेर पत्रकारिता जगतमा अगाडि बढोस् भनेर बजगाईज्यू खुदले आफ्नो पैसा हालेर फ्लाइट टिकट काटेर आसामतिर कहाँ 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 लगेको, प्रेस कन्फरेन्सतिर, प्रेस सम्मेलनतिर त्यो एउटा पत्रकारिता जगतको लेभल देखाएर सिकाउनुको लागि। तर आजको दिनमा जुन मान्छेले खबर म्यागजिन खोलिदियो, जुन मान्छेले पत्रकारिता सिकायो, उही मान्छेलाई खबर म्यागजिन हतियार बनाएर प्रहार गर्दाखेरि मैले बोल्नु कर परेको आज। अब यता हिजो मात्र निरज जिम्बा र बजगाईज्यूले चिठी लेख्यो भनेर ए नानीहरूले खेलाउना खेलेको जस्तो प्रोपागेन्डा गोर्खाल्यान्ड विरोधी भन्यो। यत्रो दिनसम्म बजगाईज्यूले बारम्बार विधानसभामा बोल्दाखेरि चाहिँ खोइ समाचार बनाइदिएको, खोइ बोलेको, खोइ तिमीहरूको पत्रकारिता। त्यति बेला त ए वीरेन्द्र रसाइलीले केन्द्रमा चिठी पठायो भनेर समाचार बनिन्थ्यो, तर खास समाचार बनिन्थेन। बजगाईज्यूको समाचार बन्यो बन्नेन परवाह छैन, तिमीहरूले देखाउ नदेखाउ परवाह छैन, तिमीहरूले आफ्नो साथीभाइको समाचार देखाएर साथीभाइलाई अगाडि बढाउ परवाह छैन, तर खुट्टा तान्ने काम नगर। वीरेन्द्र रसाइलीले 5 डेसिमलको विषयमा बोल्ने बित्तिकै पार्सियली एक्सक्लुडेड अब्जर्भड एरिया सबै विषय बोल्ने बित्तिकै बजगाईज्यूहरू आत्तालेर चाहिँ केन्द्रमा चिठी लेखेको, यो हो तिम्रो एनालिसिस।
वीरेन्द्र रसाइलीहरूले फ्लोरमा षड्यन्त्रलाई तथ्यसहित राख्ने बित्तिकै यता एकै दिनको साइत पारेर निरज जिम्बा र बीपी बजगाई प्रधानमन्त्रीलाई चिठी लेख्दै प्रोपोगान्डामा उत्रिसकेका छन्। अब प्रोपोगान्डा भन्दा रिसाउलान्, तर यो प्रोपोगान्डा बाहेक अर्को केही पनि होइन।
हामीहरूले त एक साल अगाडिदेखि कतिखेर प्रचार गरिसक्यौँ, बजगाईज्यूले कतिखेर विधानसभामा बोलिसक्यो पार्सियली एक्सक्लुडेड विषयमा। हालैमा संविधान दिवसको दिन पनि पार्सियली एक्सक्लुडेड एरियाको विषयमा बोलेर रेकर्ड गरेको छ विधानसभामा। अनि मैले 6 महिना जति भइसक्यो हाम्रो पहाडको नेताहरूले जनतालाई अब्जर्भड एरिया रिपिल एक्ट विषय गलत प्रचार गर्दैछ भनेर मैले भिडियो मार्फत जनतालाई जनाउनु कोसिस गरेको। हिजो मात्र वीरेन्द्र रसाइलीहरूले बोल्दाखेरि चाहिँ एकदम ऐतिहासिक नानीहरू हौ सिक्दैछ भर्खर, हामीले पहिल्यै बोलिसकेको। यति नै हो, तिमीहरू ज्ञान समूहमा भएकोले गर्दाखेरि चाहिँ विक्रम बाङदेल, वीरेन्द्र रसाइली, मनोज_बोगटी, आरके यिनीहरू सबै भएकोले गर्दा आफ्नो आफ्नो सेक्सनलाई चाहिँ अगाडि बढाउने तिमीहरूले चेष्टा गर्दैछ। किन आउँदो दिनमा त्यही समूहले नयाँ राजनैतिक पार्टी खोल्नेवाला छ।
सबै कुरा आज हामी बताउन सक्दैनौँ, किनभने यो चर्चा परिचर्चामा छ।
कुनै पनि कुरा राजनीतिलाई छोडेर गर्नै सकिन्न। युवा वर्गले आजको दिनमा सक्रिय हिसाबले राजनीति बुझेन भने पहाड भोलिको दिनमा बिक्री गरेर खान्छ।
त्यही कारण सक्रिय राजनीति बुझ्नुको निम्ति नै ज्ञानको आजको दिनमा उत्पत्ति भएको हो। हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो बबिता मार्देनजी है, र बबिता मार्देनजीको सभा नेतृत्वमा चाहिँ आज ज्ञानको जुन चाहिँ यो सेकेन्ड जुन चाहिँ मिटिङ, इमर्जेन्सी मिटिङ एकदमै सफल भएको छ र यसको निचोडहरू पनि धेरै प्रकारले निक्लिएको छ र आउने दिनमा ज्ञानले सक्रिय हिसाबले यसमा काम गर्नेछ। र अन्तमा म हाम्रो प्रेसिडेन्ट बबिता मार्देनज्यूलाई दुई चार शब्द राखेर
विशेष गरेर आज समसामयिक मुद्दाहरूमाथि नै कुराकानी भयो, विचार विमर्श भयो, छलफल भयो र आगामी दिनहरूको निम्ति ज्ञानले एउटा रणनीति तयार पारेको छ र जस्तो जस्तो ज्ञानको तर्फबाट कार्यक्रम यहाँहरू सबैले थाहा पाउनु नै हुनेछ। र यति भन्दै आजको हाम्रो यो प्रेस भेलालाई हामी यहीँ नै समाप्त गर्दछौँ। धन्यवाद।
अब आउँ चिठीको कुरा। राजु विष्टले जनवरी महिनामै त्रिपक्ष_वार्ता हुन्छ भन्दा भन्दै पनि त्रिपक्ष_वार्ता हुन्छ कि हुँदैन र पनि निरज जिम्बाले दुई दुई चोटि प्रधानमन्त्रीलाई चिठी लेखिसक्यो। पहाडबाट केही चालचुल छैन, छापछिप। त्यो चिठी विषय विरोध गरेन कसैले पनि। किन? पहाडको सबै नेता र पार्टीहरू हरेस खाएर रेडी छ, केन्द्र सरकार जे दिए नि देऊ न थाप्छु भन्ने खालके। त्यही मौका छोपेर चाहिँ एलएफले अस्तिदेखि नरेसन सेट गरेको छ, केन्द्रले जे दिए पनि थाप्नुपर्छ, विरोध गर्नु हुँदैन भन्दाखेरि निरज जिम्बाले दोस्रो चिठी छैटौँ अनुसूची विषय लेख्यो।
अब भारत सरकारले गोर्खा जातिको अगाडि केही कुरो पनि पस्केर अघि राखिदिन्छ, त्यसको विरोध नगरेर त्यसलाई एउटा मन्थन गरेर यसले यदि जातिको र हाम्रो क्षेत्रको विकास गर्छ र भोलिको दिनमा हाम्रो जुन मुद्दाहरू छ त्यो मुद्दालाई अझ टेवा दिन्छ भने यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ।
अनि बजगाई दाजु चुप लागेर बसेको भए अनि सपोज त्रिपक्ष_वार्ता भएर छैटौँ अनुसूची थापेको भए यही मनोज_बोगटी नि गैर जनजाति हो त, तिम्रो छोराछोरीहरूको भविष्य छैटौँ अनुसूचीमा के हुन्थ्यो? चिन्ता छैन तिमीहरू पत्रकारहरूलाई। यहाँनिर 27% जनजाति अनि 73% गैर जनजाति, मेजोरिटी गैर जनजाति छ। यस्तो ठाउँमा चाहिँ छैटौँ अनुसूची भित्राउने चेष्टा हुँदाखेरि अनि यो विषयमा एक्लो आवाज बजगाईज्यूले जिम्बाको चिठीले तुल नपक्रोस् केन्द्रमा भनेर चिठी लेख्दाखेरि सम्पूर्ण गोर्खा जातिलाई नै जनजाति बनाएर छैटौँ अनुसूची भित्रायो भने भित्राओस् भन्दाखेरि तिमीहरूलाई प्रोपागान्डा लाग्छ, तिमीहरूलाई गोर्खाल्यान्ड विरोधी लाग्छ, तिमीहरूलाई नानीहरूले भाँडाकुटी खेलेको जस्तो लाग्छ। यो हो तिमीहरूको पत्रकारिता, यो हो तिमीहरूको विश्लेषण। आजको दिनसम्म चाहे जिम्बाको नाम लिएर भिडियो बनाऊ, चाहे राजु विष्ट, चाहे अनित थापाको नाम लिएर भिडियो बनाऊ, परवाह थिएन। तर बजगाईज्यूको नाम लिएर खिल्ली उडाउँदै अभद्र एनालिसिस गरेर तिम्रो सहयोगीहरूलाई काँधमा चढाएर नयाँ बाटोको लक्ष्य नताक, राम्रो हुने छैन। अनि पहाडको कतिपय पत्रकारहरू जो मनोज_बोगटीलाई आइडल मानेर मनोज_बोगटीले जे लेख्यो त्यही कपी पेस्ट गर्छ, सावधान भाइ हो, तिमीहरूको यो कपी पेस्ट प्रोपागान्डा लामो जाँदैन। अनि अन्तमा भन्छु, यो त केवल सुरुवात मात्रै हो। मनोज_बोगटीको डिटेल्स, मनोज_बोगटीको ससुरालीको डिटेल्स, ज्ञानको डिटेल्स अनि अरू अरू आउँदो दिनमा नयाँ पार्टी खोल्नेहरूको डिटेल्स सबै छ, प्रतीक्षा छ, जनताको अगाडि पस्केको छुइनँ अहिले। कस कसलाई बङ्गाल सरकारले चलाउँदैछ, कुन कुन समूहमा बङ्गालको WBCS अफिसरहरू छ, यो सबै हामी आउँदो दिनमा भन्नेवाला छौँ। त्यतिन्जेल मनोज_बोगटीले आफ्नो धन्दा चलाउँदै गरोस्, तर बजगाईज्यूको नाम उल्लेख नगरिकन, किनभने तिमीहरूले सठिक समाचार त देखाएन देखाएन, खुट्टा तान्ने काम चाहिँ नगर, ठिक हुँदैन आउँदो दिनमा।